मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, संविधानको दोस्रो संशोधन प्रस्तुत हुने चर्चासँगै हामीले त्यसका बुँदाहरू देशघाती नै भएको हुँदा त्यस्तो संशोधन विधेयक पेश गर्नुहुन्न भनेर जोड दिएका थियौँ। आज हामी सुन्दैछौँ देशघाती संशोधन विधेयक कार्यसूचीबाट हटाइँदैछ र यो संशोधन फिर्ता लिँदैछ। तर भाषा आयोग मार्फत सरकारी कामकाजको भाषाको सूची बनाउने र चिनिया, उर्दू, अङ्ग्रेजी, हिन्दी लगायत विदेशी भाषा सरकारी कामकाजको भाषाको रूपमा समावेश गर्ने तयारी रहेको बाहिर आएको छ। सभामुख महोदय, कृत्रिम नागरिकता बसको टिकट जस्तै दिनु हुँदैन। भारतमा विवाहको 7 वर्षपछि मात्र पाउने, श्रीलङ्कामा 7 वर्षपछि, अफगानिस्तानमा 5 वर्षपछि, मालदिप्समा 12 वर्षपछि, भुटानमा सन्तानले नागरिकता पाउने उमेरमा मात्रै पाउने बन्दोबस्त छ कृत्रिम नागरिकता। र नेपालको अन्तरिम संविधानमा 15 वर्षपछि मात्र अङ्गीकृत नागरिकता पाउने व्यवस्था छ। र साथसाथै अब संविधान संशोधनमा फेरि पनि प्रत्येक प्रदेशबाट 8-8 जना राष्ट्रिय सभामा जानेलाई 3-3 जनामै घटाउने गरी ल्याउने कुरा आएको छ। यस्तो काम गर्नुहुन्न सभामुख महोदय। भूगोललाई व्यवस्था गर्नु देशलाई व्यवस्था गर्नु हो। र साथसाथै राष्ट्रिय सभाको सदस्य निर्वाचनमा गाउँपालिका र नगरपालिकाका अध्यक्ष, उपाध्यक्ष र प्रमुख उपप्रमुखलाई निर्वाचन मण्डलबाट हटाउने कुरा पनि साबिक ढङ्गै ल्याउने कुरा आएको छ। यस्तो संशोधन ल्याउनु हुँदैन। साथसाथै प्रदेश नम्बर 4 र 5 को सीमा हेरफेर गरी प्रदेश नम्बर 5लाई तराई मधेसको भूभाग मात्र राख्ने गरी पनि ल्याउने कुरा यथावत राखिएको छ। यस्तो संविधान संशोधन देशघाती नै हुनेछ। संविधान संशोधन तत्काललाई आवश्यकै छैन सभामुख महोदय। आवश्यकता 3 तहको चुनाव समयमा सम्पन्न गर्नु हो। स्थानीय चुनावको लागि संविधान संशोधन गर्नुपर्ने कुरा झुठा र यो देशघाती नै हो। भारतीय शासकवर्गले तराई मधेसलाई पहाडबाट अलग गर्ने र अन्ततः सिक्किम जस्तै बनाउने मार्गचित्रलाई नेपालको यो संसदबाट समर्थन गराउने कोसिस भइरहेको छ। र संसद सुविधा र दललाई निषेध गर्ने विधेयक पारितमा सत्तापक्ष र प्रमुख प्रतिपक्ष एकमत भएको हुँदा भारतको दबाव अनुसार संविधान संशोधन पनि सत्तापक्ष र प्रमुख प्रतिपक्षकै समर्थनमा हुने हो कि भन्ने आशंका नेपाली जनतामा छ। सभामुख महोदय, सिक्किमको लेन्दुप दोर्जेको भूमिकामा नउभ्याउन सत्तापक्ष र प्रमुख प्रतिपक्षका नेताहरूलाई सचेत गराउन चाहन्छौँ। झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर पनि पहाडबाट अलग गराउने अर्को संशोधन आउने सम्भावना भएकोले अहिलेलाई संविधान संशोधनतिर हामी लाग्नै हुँदैन सभामुख महोदय। धन्यवाद।